ल ओके गाइज, आज त के बार हो? वेडनेसडे होइन? ल ए ट्युजडे, अल राइट। ल ट्युजडेको दिनमा यहाँ चाहिँ हाम्रो मामा माइजू, मेरो बुढियाको चाहिँ सोल्टीहरू उहाँहरूको पसलमा आइयो बन्चनमा। उहाँहरूकै पसल हो यो है। गर्दाखेरि यो चाहिँ कुन ठाउँमा छ भन्नुभयो? साउथ राइडिङमा, बन्चन साउथ राइडिङमा है। यसो आउनुहोस्, भिजिट गर्नुहोस्, एकदम रमाइलो, मिठो मिठो खाना लिने जाने ल सबैलाई सोधेको छ। अनि यहाँहरूलाई धेरै धेरै बधाई छ। अझै पनि उत्तर उत्तर प्रगति होस्, अरू ठाउँमा पनि ब्रान्चहरू तपाईँहरूको देख्न पाऊँ, त्यही छ। ल मेरो साथीहरूलाई जस्ट इन्ट्रोडक्सन है, दायाँ बायाँ कोही हुनुहुन्छ भने आउनुहोस् यहाँ। हुन्छ, हस्, thank you thank you thank you है। ल मैले लाग्छु मामा, ल हस् हस् मामा, लु मामा thank you, भेटौँ ल मामा है हजुर। हस् bye bye. Yeah alright alright alright. ल साथी हो, बन्चनमा आइयो। यो चाहिँ नि खासमा कोरियन हो यो रेस्टुरेन्ट होइन, उहाँहरूले खरिद गर्नुभएको। अनि आज चाहिँ नि यसो भेट्न आइदिएँ। सो रमाइलो छ ट्युजडेको दिन, आजको दिन बुढाबुढीको काम चाहिँ यही नै भयो, यसो यसो भित्र भेट्ने। अनि माथि घरमा चाहिँ सानो नानी जन्मिएर 3 महिना जस्तो भइसकेको थियो र हामी चाहिँ अफसोस विभिन्न कारणले भेट्न जान भ्याएको थिएन। आज चाहिँ भेटेर आइयो पनि। अनि अघि त्यहाँ फोटो खिच्न चाहिँ बिर्सिएछ भिडियो गर्न, तर ठिकै छ। नानीलाई पनि अब मेनी मेनी ब्लेसिङ्स होइन। अनि हाम्रो यो वर्ल्डमा welcome छ। त्यही छ साथी हो है। अब हाम्रो दिन चाहिँ यसरी बितिराखेको छ। तपाईँहरूको दिन कसरी बित्या छ थाहा भएन। यो चाहिँ साउथ राइडिङमा हो, फेरि पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस् है। बोन्चोन साउथ राइडिङ उता पछाडि देखिरहेछ, रमाइलो छ, आउनुहोस्, भेट्नुहोस्, खानुहोस् होइन। मिठो मिठो खानेकुराहरू छ है। हामीले एक प्याकेट चाहिँ आफ्नो मान्छे भएको फाइदा चाहिँ यही छ क्या। मान्छेले नेटवर्क के के भन्छ नि होइन, आफ्नो मान्छे पनि काइन्ड अफ यो नेटवर्कै त हो। एक प्याकेट फ्री अफ कस्टमा बोकेर आइयो। अब फ्रीमा पाइन्छ भने किन नलाने, ल चनायो राख, बोकेर आइयो। Thank you यो खानाको लागि पनि मामाइजूलाई है। सो गाइज त्यही छ। के गर्दैछ यो मान्छेहरू यसरी काममा जानुपर्ने बेलामा पनि यस्तो डुलिरहेछ, खाइरहेछ, यिनीहरूको काम छैनै के हो जस्तो लागेको हुनसक्छ। काम छ है, काम छ। काम नगरिकन कहाँ संसारमा खाना पाइन्छ र? काम छ, तर कस्तो काम छ हो कुरा चाहिँ त्यो हो क्या है। क्वेसन चाहिँ के काम छ त्यो चाहिँ हो। काम चाहिँ छ नि, त्यतिकै कहाँ हुन्छ, राइट? सो के काम छ भन्नुहुन्छ भने yes, I am a digital entrepreneur है। So if you want to learn about this होइन, विशेष गरेर स्टे होम मम्सहरू त्यतिकै बसिराख्नु भएको छ भने you can grab this opportunity है। त्यतिकै नबस्नुहोस्, अर्कोको चाहिँ यो सोसियल मिडिया हेरेर स्क्रल गरेर तपाईँको आँखा र ढाड बिगार्नुभन्दा why not, घरमा बस्नुहोस्, परिवारसँग सानो बच्चा हेर्नुहोस् अनि बिजनेस गर्नुहोस् एकदम है। ठुल्ठुलो स्टोरहरू किन्नु परेन, महँगो महँगो धेरै धेरै खर्च गरेर चाहिँ लगानी गर्नु परेन। थोरै लगानीमा तपाईँको लाइफ परिवर्तन हुन सक्छ भने अनि आफ्नै बच्चासँग बसेर होइन, अझै नभएर फ्युचरमा लेगेसी ट्रान्सफर गर्न तपाईँलाई चाहिँ होइन सक्ने बिजनेसको खोजीमा हुनुहुन्छ भने र तपाईँलाई विश्वास लाग्छ भने है, and provided you are open to learning, विश्वास लाग्छ अनि यसो बुझौँ न त के रहेछ भन्ने चाहिँ छ भने चाहिँ मलाई भेट्न सक्नुहुन्छ। ल मेरो वेबसाइट www.lekhconsult.com यहाँ तल पनि राखिदिन्छु, नत्र भने त्यही हो www.lekhconsult.com visit गर्नुहोस्। त्यहाँ चाहिँ तपाईँलाई यो बिजनेसको विषयमा छोटो छोटो त होइन, जस्ट जेनरल इन्फर्मेटिभ यो चाहिँ भिडियो तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। इमेल आउँछ, गर्दाखेरि मलाई चाहिँ तपाईँको इमेल एड्रेस अनि पुरा नाम दिन चाहिँ नि हिचकिचाउनु भएन है। तपाईँलाई शङ्का लाग्छ अब अरू चाहिँ स्क्यामी बिजनेसहरू जस्तो लाग्छ भने प्लिज आउनु पर्दैन, नत्र भने चाहिँ नि एभ्री अनलाइन भिजिट के अरे बिजनेस चाहिँ स्क्याम हुँदैन। जसरी फिजिकल बिजनेसहरू स्क्याम हुन्छ नि, यहाँ पनि स्क्याम हुन्छ नि त। तर त्यही स्क्यामी बिजनेसले गर्दाखेरि रियल लेजिट बिजनेसहरूमा पनि मान्छेलाई चाहिँ असर परेको छ। तर मान्छे त्यसरी डराएरै बस्नुहुन्छ भने त तपाईँ कहीँ पनि पुग्नुहुन्न जस्तो मलाई लाग्छ है। I may be wrong, तर त्यो चाहिँ हो। अहिलेको जमानामा के स्क्याम हो के होइन त्यो त छुट्याउन सक्नु पऱ्यो नि त। पढे लेखेको बच्चाहरू छ होइन, तपाईँ आफै टाउकोदेखि खुट्टासम्म तपाईँको सबै अनलाइनै अहिले छ। अनि अहिले नभएर यहाँ चाहिँ हामीले खानेकुरै पनि त्यहाँ मैले अघि सोद्धाखेरि प्रायः कसरी जान्छ कतिको जान्छ भन्दाखेरि प्रायः जसो अनलाइनमै जान्छ अरे सी होइन, सबै मान्छेले अनलाइनमै मगाएर जान्छ अरे। गर्दाखेरि त्यो अनलाइन त्यो पनि त बिजनेसै हो, अनि जुन हामीले गर्दैछ त्यो पनि अनलाइनै हो, बिजनेसै हो। गर्दाखेरि सबै अनलाइन चाहिँ नि स्क्याम हुँदैन है। तर त्यो स्क्याम हो कि होइन पत्ता लगाउने काम चाहिँ तपाईँको, र त्यो पत्ता लगाउनुको लागि चाहिँ फ्रीमा तपाईँलाई चाहिँ नि एउटा लिङ्क पठाइदिन्छु होइन, वेबिनारको लिङ्क इमेल गरिदिन्छु, अनि त्यसमा चाहिँ भिडियो आउँछ, लाइभ तपाईँले चाहिँ नि एटेन्ड गर्न सक्नुहुन्छ। इफ तपाईँले वेबिनार एटेन्ड गर्न भ्याउनुहुन्न भने रिप्ले भिडियो पनि हुन्छ, त्यसलाई एटेन्ड गरेर पनि तपाईँले यो बिजनेस तपाईँको लागि हो कि होइन, लिगल छै छैन, लेजिट हो कि होइन, होइन एभ्रिथिङ तपाईँले चाहिँ त्यहाँ चाहिँ बुझ्न सक्नुहुन्छ है। अनि त्यसपछि if this business is suitable for you, you can always reach out to me होइन, I am always there to help you है। जसरी मैले संसारको थुप्रै कुना कुनामा बस्नुभएका हाम्रो नेपाली भाषीहरूलाई विशेष गरेर उहाँहरूलाई मद्दत गर्न सफल भएको छु, त्यसरी म तपाईँलाई पनि गर्न सक्छु। अनि नेपाली नै किन भन्नुहुन्छ भने हामी नेपाली हो, गर्दाखेरि नेपालीसँग अलिकति सजिलो पनि हुन्छ। अनि गोरा छैन भन्नुहुन्छ भने गोरा छ, गोरा छ, काले छ होइन, संसारको विभिन्न कुनाको चाहिँ नेसनालिटीहरू छन्। तर उहाँहरूलाई चाहिँ मैले टार्गेट चाहिँ गरेको छुइनँ, किनभने आफ्नो अङ्ग्रेजी पनि त अलिकति लिमिटेड छ नि त होइन, त्यो कारणले गर्दाखेरि है। तर हाम्रो विश्वभरिको मान्छेहरू चाहिँ अलमोस्ट 3 लाख जति चाहिँ यो बिजनेसमा छ है त, डिजिटल अनलाइन बिजनेस है। ल, if you are open to learning and if you want to know what this is about होइन, and if you want to change your life or at least try to find out whether it's suitable for you or not, then you are always welcome. There are no obligations, guys, no obligations. Hey, hasta. Thank you for watching. Have a nice day, guys, and very good night. अब हामी चाहिँ घरतिर लाग्यौँ है त। ल, बाई बाई। ल, साथीहरूलाई बाई बाई। बाई।